नमस्ते।
ढिलो अनि ठिकै भयो।
टिभी बन्द गराउनु।
ऊ रहनै पर्थ्यो सुदाममै ठ्याक्कै रहने आउँछ।
के गइसक्यो फेरि
आएन,
आउँछ क्या?
आउँछ र
आउने भयो
तर त्यसको अब
अनुसन्धानको लागि बाटो खुला गरिदिएको।
ल्याउन
यस्तो हो क्या, अब यी दुईजनाको राजनीति यो राजनीति अब देशका सबैलाई त पर्छ पर्छ, अब उसको लागि कारबाही त गर्यो, तर कानुनी परिस्थितिमा नफसेको कारणले स्वतः फेरि ऊ गर्ने भनेको ऊ पनि चोखो भयो। हामीले त छोडेका होइनौँ नि त, बालेनले त छोडेको होइन नि त, उसले त
छोडेको होइन, उसले आफ्नै उसको पोस्ट उसले लिएर बसेको है।
उसले छोडेको के अरे, उसले त लिन चाहेन, उसले त निकालिदियो।
भएर सबैसँग सहभागी भएर परिचय गराउन पाउँदा मलाई गौरव, एकदम खुसीको कुरा छ। र सम्पूर्णलाई मैले नै नमस्कार र धन्यवाद। मैले आफ्नो परिचय दिनको लागि के अरे उ गर्दैछु। सबैजनालाई हाम्रो इष्टमित्र, दाजुभाइ, छरछिमेकी, नातागोता होइन, सम्पूर्णमा मेरो चाहिँ परिचय यस प्रकार छ। म अहिले हाल चाहिँ तपाईँको मेरो पुरानो चाहिँ बेगनास भनिहालेँ मैले 31। अहिले हाल चाहिँ मेरो चाहिँ पोखरा चिप्लेढुङ्गा बसाइ वडा नम्बर 4 छ। अब पुरानो योभन्दा अगाडि पनि म चाहिँ यहीँ राधा चौतारो पनि बसेँ 10 वर्ष 11 वर्ष जति व्यवसायहरू है। अहिले हाल चाहिँ मेरो चिप्लेढुङ्गा छ र म सुनचाँदी व्यवसाय एउटा सदस्य पनि हुँ र नै व्यवसाय चलाइरहेको छु। अहिले हाल लगभग 30-35सम्म ठिकै छ। अब कुनै नराम्रो त्यस्तो नकारात्मक अहिलेसम्म भएको पनि छैन र अबका दिनसम्म पनि नहोस् भन्न म यो चाहिँ अनुरोध गर्न चाहेँ। आज यो सहभागीमा चाहिँ मैले सबै कुरो चाहिँ यसरी चाहिँ भन्नुपर्दा पनि इष्टमित्रहरू चिन परिचय गरेर सबै कुरो चाहिँ उ गरेर परिचय गराएर आफ्नो नातागोताहरू सम्पूर्णमा भेला भेट हुनमा त मलाई खुसीको कुरा यही नै छ। र अर्को कुरो हाम्रो नाता भनेको पुरानो एकदम जिजुबाजेदेखिको पालादेखिको हाम्रो नातागोता हो। यो एकदम घरकै परिवारमा हामीहरू बाहिरको हामी चाहिँ कुनै छेउछाउको नातापाता होइन, हामी आफै एकदम घर परिवारकै नातापाता हुँदा यसमा मैले आजको जुनी मात्रै नभइकन मेरो जुनी मेरा पुस्तासम्मलाई सबै चाहिँ यसरी नै भेला भेट भएर बसेर आफ्नो दुःख सुख आफ्नो चाहिँ रङ्ग रमाइलो होइन इष्टमित्र भेटघाट यो गर्न पाउँदा एकदम खुसीको कुरा पनि छ र गौरव छ। अबका दिनमा पनि यसरी नै भेलाभेट भइराखेर हामी सधैँ चाहिँ यसरी नै चाहिँ आफ्नो भलाकुसारी गर्ने, दुःख सुख आफ्ना चाहिँ भनाइहरू र चिना परिचय गराउन सधैँ पाइयोस्। यही भन्दै म दुई शब्द टुङ्ग्याएर सबलाई नमस्कार गर्दै बिदा हुन्छु।
धन्यवाद। यसै क्रममा
बसेर भने।
नमस्ते सबैलाई, स्वागत। मेरो नाम विनोद कँडेल, घर बागमारा, वडा नम्बर 33 पर्छ। र विशेष गरेर आजको यो पितृ जुन मतलब कुल पूजा होइन, हिजोको कुल पूजा गरेर सबैलाई आफ्नो सबै इष्टमित्रहरूलाई जुन भेटघाटको कार्यक्रम समायोजन हाम्रो समितिज्यू, उहाँलाई धेरै धेरै धन्यवाद, एकदम मुरी मुरी धन्यवाद। र काम अहिलेको व्यस्तताले गर्दा पनि म यो आजको जुन कार्यक्रम छ त्यो कार्यक्रममा आफूलाई सहभागी हुन पाएकोमा एकदमै खुसी लागेको छ। र अर्को कुरा यो छोरीको घर पनि हो र छोरीको घरमा आएर यसरी सबैसँग आफ्नो इष्टमित्रहरू सबैसँग भेट्न पाउँदा र एकअर्काको परिचय गर्न पाउँदा यो पनि एकदम खुसीको कुरा हो। म सकिनँ, त्यसमा पनि म क्षमा प्रार्थी छु है। अब निम्तो भएको थियो त्यो कसैले निम्तो गर्छ भने त्यसमा जानुपर्छ भन्ने, अब एउटा सहभागिता जनाउनुपर्छ भन्ने कुरा चाहिँ एउटा हाम्रो परापूर्वकालदेखिको मान्यता छ। अब त्यसमा पार्टिसिपेट हुन सकिनँ म कामको व्यस्तताले गर्दा। र यो कार्यक्रम पनि मलाई छुटाउनु मन लागेको थिएन। अस्ति छोरीले फोन गरेदेखि पनि होइन, म कार्यक्रममा हुँदा नि अब मैले हाम्रो हाकिमहरूलाई पनि अलिक छिटो जाऊँ, मेरो यस्तो यस्तो भन्ने पनि कुरो मैले जनाएको थिएँ होइन। अनि म आज बिहान 5 बजे सिन्धुलीबाट हिँडेर म अहिले यहाँ 2 बजे घर आइपुगेको थिएँ। अनि हतार हतार गरेर खाना पनि खाएको होइन, बाटा खाना पनि खाएको होइन क्या। हाम्रो हाकिमले खाना चाहिँ खानुपर्छ होइन, खाना खायो भने 1 घन्टा भुलिन्छ, 1 घन्टा भुल्ने बित्तिकै 1 घन्टा ढिलो हुन्छ। अनि मलाई चाहिँ त्यो कार्यक्रम जसरी नै मैले भेट गर्नुपर्छ, अब सबै इष्टमित्रहरू आउनुहुन्छ भनेर चाहिँ म त्यसरी यो कार्यक्रममा आज त्यति हतार हतार बावजुद पनि आएको। किनभने छोरीले नै फोन गरी, सघातै छोरीले फोन गरी मलाई चाहिँ एकदम चाप पर्यो क्या होइन। किनभने भोलि छोरीले फोन गरी छोरी नआउँदैन, अङ्कल आउनु भएन, बा आउनु भएन, अब आफ्नो छोरीको मनमा पनि फेरि खिन्नता हुन्छ होइन। त्यही भएर सम्बन्ध बनाउन सजिलो, त्यसलाई निभाउन धेरै गाह्रो कुराहरू पनि हुन्छन् होइन। ती यावत कुराहरूलाई हामीले सबैले सोच विचार गऱ्यौँ भने हाम्रो सम्बन्धहरू सुमधुर भएर पनि जान्छन्। त्यही भएर यस्ता खालको कार्यक्रमहरू हामीले बेला बखतमा गरिरहेयौँ भने हाम्रो सम्बन्धहरू फेरि पुनर्जागृत हुन्छ। त्यसको लागि प्रकारको सम्बन्धमा नयाँपन आउँछ, जुन हराइरहेका सम्बन्धहरू पनि फेरि नयाँ हुन्छ, त्यसबाट फेरि एक प्रकारको रिचार्ज हुने एउटा माहौल पनि बन्छ। त्यही भएर हामीले यस्ता खालका कार्यक्रमहरू त गरिरहन नै पर्छ जस्तो लाग्छ होइन। अब किनभने कति सम्बन्धहरू एक भएर पनि पुराना पुराना हुँदै गएर फेरि टुट्दै गएका हुन्छन्। त्यस्ता खालका सम्बन्धहरूलाई फेरि जोड्नलाई यस्तो खालको कार्यक्रमले निकै नै सहयोग गर्छ र हामी सबैले त्यस्तो गराउनु पर्छ। यो सबै समायोजन गर्नुभएकोमा फेरि पनि हाम्रो सम्धि साहबलाई धेरै धेरै धन्यवाद र मलाई पनि त्यसमा सरिक रहनु त्यसमा ठुलो धन्यवाद। र म हिजो कामको व्यस्तताले गर्दा म अस्ति सिन्धुलीतिर गएको थिएँ, मलाई छोरीले फोन गरे र मलाई एक प्रकारको ठुलो एउटा चिन्ता पनि भएको थियो, भ्याउँछु कि भ्याउँदिनँ भन्ने पनि होइन। अस्ति है विवाहको कार्यक्रम पनि थियो, त्यो कार्यक्रममा पनि म सहभागी हुन पाइनँ है, यस्तो व्यस्तताले गर्दाखेरि।
Welcome.
बल्ल बल्ल।
Welcome.
खै त बाबु आएको होइन?